के मुस्कान सहित राजा ज्ञानेन्द्रले शुभचिन्तक समर्थक जनताहरूलाई हात हल्लाइरहेको दृश्य हो। ओ my God, ठेलम ठेल पेलाम पेल। राजाको समर्थनको निम्ति हजारौँ हजार शुभचिन्तकले अहिले राजा ज्ञानेन्द्र शाह घेरिएका छन्। उनलाई फुलको वर्षा भइरहेको छ, देख्न सक्नुहुनेछ। नेता र राजामा फरकलाई नेपालको राष्ट्रिय झन्डा दिँदैछ। उहाँले निकै बाक्लो मात्रामा शुभचिन्तक समर्थकहरू राजालाई हेर्नको निम्ति उपस्थित भइसकेका छन्। देख्न सक्नुहुनेछ राजाको समर्थनमा लाखौँ मान्छेहरू अहिले उपस्थित भइसकेका छन्। राजाको गाडीलाई हेरेर राजा भेट्न तयार छन् भने पूर्व राजा ज्ञानेन्द्र शाह शुभचिन्तक समर्थक र जनतामा फलाकुसारी गरेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। गाडीबाट बाहिर निस्केर शुभचिन्तकहरूलाई हौसला गराइरहनु भएको छ। हजारौँ हजार मात्रामा शुभचिन्तकहरू आइसकेका छन् भने राजालाई फुलको गुच्छे चढाइरहेको दृश्य हो। फुल फालेर राजाको स्वागत गर्दैछन्। दर्शकले देख्न सक्नुहुनेछ। निकै बाक्लो मात्रामा राजा आऊ देश बचाउको नारा दर्शकवृन्द, निकै ठेलामठेल पेलामपेलको स्थिति देख्न सक्नुहुनेछ। ओ my God, निकै ठेलामठेल पेलामपेलको स्थिति छ। दर्शकवृन्द, चाहियो चाहियो राजा चाहियो भन्ने नाराहरू घुम्किरहेको छ। ओ my God, देख्न सक्नुहुनेछ निकै भिडभाड छ। लाखौँ मात्रामा शुभचिन्तक समर्थकहरू राजाको समर्थनमा आइसकेका छन्। राजा ज्ञानेन्द्र शाहले सबैलाई हात हल्लाएर शुभकामना दिइरहेको दृश्य हो। विशेष गरी राजा झापाबाट काठमाडौँ आउँदै गर्दा उहाँका शुभचिन्तकले उहाँको स्वागतको निम्ति आयोजना गरेको कार्यक्रममा राजालाई फुलको वृक्षहरू वर्षाइरहेको दृश्य हो। राजाले पनि सबैलाई सम्मान गरिरहनु भएको छ। निकै उल्लेख्य मात्रामा शुभचिन्तक समर्थकहरू। ओ my God, भिड भिड लास्टै ठुलो भिड दर्शकवृन्द। ओ my God, यो ठेलामठेलको स्थिति छ। कुनै जनधनको क्षति नहोस् त। दर्शकवृन्द, राजा ज्ञानेन्द्र शाह अब केही क्षणमा आइपुग्नुहुन्छ। निकै बाक्लो मात्रामा प्रहरीहरू तैनात भइसकेका छन्, देख्न सक्नुहुनेछ। निकै बाक्लो मात्रामा प्रहरीहरू तैनात भइसकेका दृश्य हो। अब राजा ज्ञानेन्द्र शाह केही क्षणमै निकै बाक्लो मात्रामा आइसकेको दृश्य हो। राजा ज्ञानेन्द्र शाह आइसकेको छन्। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ राजा ज्ञानेन्द्र शाह आइसकेको दृश्य हो। विशेष गरी निकै बाक्लो मात्रामा प्रहरीहरू तैनात गरिसकेका छन् भने राजा ज्ञानेन्द्र आइसकेका छन्। देख्न सक्नुहुनेछ। देख्नुभयो, राजा झापाबाट काठमाडौँ आइसकेको दृश्य हो र निकै बाक्लो मात्रामा प्रहरीहरू तैनात गरिसकेका छन्। देख्न सक्नुहुनेछ, राजा ज्ञानेन्द्र शाह आइसकेका छन्। राजा ज्ञानेन्द्र शाह आइसक्नु भएको छ। एयरपोर्टको गेटैमा आइपुगिसक्नु भएको छ। देख्न सक्नुहुनेछ, निकै प्रहरीले उच्च सुरक्षाका साथ राजा ज्ञानेन्द्र शाहलाई ल्याइरहेको छ। दर्शकले देख्न सक्नुहुनेछ, ज्ञानेन्द्र शाह ठुलो सुरक्षाका साथ एयरपोर्टबाट बाहिर निस्किने तयारीमा हुनुहुन्छ। देख्न सक्नुहुनेछ, राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आइसकेर एयरपोर्टबाट बाहिर निस्किने त्यो क्रम जारी छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ, राजा ज्ञानेन्द्र शाह निकै बाक्लो मात्रामा प्रहरीहरू तैनात गरिएको छ। देख्न सक्नुहुनेछ, राजा ज्ञानेन्द्र शाह आइसक्नु भएको छ। यहाँ राजा समर्थकहरूले राजाको समर्थनमा नारा लगाइरहेका देख्न सक्नुहुनेछ। राजा आओ देश बचाओको नारा लगाइरहेछन्। देख्न सक्नुहुनेछ, ज्ञानेन्द्र शाह यही गाडीमा आइरहनु भएको छ। देख्न सक्नुहुनेछ, शुभचिन्तकहरूले हेरिसकेको दृश्य हो। दर्शकवृन्द, राजा समर्थकहरूले राजा ज्ञानेन्द्रको गाडीलाई हेरिसकेका छन्। निकै बाक्लो मात्रामा शुभचिन्तकहरू उपस्थित भइसकेका छन्। देख्न सक्नुहुनेछ, निकै बाक्लो मात्रामा शुभचिन्तकहरू यही गाडीमा राजा ज्ञानेन्द्र शाह आइसक्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फिर्ती भइसकेपछि यो स्वागत गर्नको निम्ति उत्रिएको हजारौँको भिड हो। दर्शकवृन्द, यही गाडीमा राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ। देख्न सक्नुहुनेछ, निकै बाक्लो मात्रामा शुभचिन्तक समर्थकहरू राजा आऊ देश बचाऊ भनिरहेका छन्। देख्न सक्नुहुनेछ, निकै बाक्लो मात्रामा हजारौँ हजार शुभचिन्तक समर्थकहरू उपस्थित भइसकेका छन्। राजाको स्वागतको निम्ति हजारौँ हजार उपस्थित भइसकेका छन्। राजा आइसक्नु भएको छ, पूर्व राजा ज्ञानेन्द्र शाह। तपाईँहरूले देख्न सक्नुहुनेछ, हजारौँ हजारको भिड लागेको छ। दर्शकवृन्द, गाडीबाट निस्किसक्नु भएको राजा ज्ञानेन्द्र शाह बाहिर निस्केर शुभचिन्तक समर्थकहरूलाई हात हल्लाइरहेको दृश्य हो। दर्शकवृन्द, देख्न सक्नुहुनेछ, राजा ज्ञानेन्द्र शाह गाडीबाट बाहिर निस्किएर शुभचिन्तक समर्थकहरूलाई हात हल्लाइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ।
ओ राजा प्राणभन्दा प्यारो छ।
देख्न सक्नुहुनेछ, राजा ज्ञानेन्द्र शाह काठमाडौँ आइसक्नु भएको छ। शुभचिन्तक समर्थकहरूलाई हात हल्लाएर स्वागत गरिरहेको दृश्य हो। निकै ठेलामठेल छ। राजा भेट्नको निम्ति राजालाई फुलका वृक्षहरू वर्षाइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ, निकै बाक्लो मात्रामा प्रहरीहरू तैनात गरिएको छ। दर्शकवृन्द, राजा ज्ञानेन्द्र शाह शुभचिन्तक समर्थकहरूलाई सम्मान गर्दै हातले नमस्कार गर्दै गाडीबाट उठेर हात हल्लाइरहेको दृश्य हो। निकै बाक्लो मात्रामा समर्थकहरू उपस्थित भइसकेका छन्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, दुर्गा प्रसाई पनि राजाको समर्थन गर्नको निम्ति आइसकेर हात हल्लाइरहेको दृश्य हो, देख्न सक्नु।
होइन, मेरो त घर यहाँ काठमाडौँ हो। के होला होइन, यहाँ झन्डा लिएर आएको छु, एक्लै आएको, कसैले बोलाएन, कुनै पार्टीको होइन। हामी त हाम्रो राजालाई लिन आएको, हाम्रो बाउलाई लिन आएको, स्वागत गर्न आएको।
के सोध्नुहुन्छ ल सोध्नु।
अगाडि आउनु किन आउनु?
आज हाम्रो ज्ञानेन्द्र वीर शाहदेव भरतपुरबाट एक कीर्ति के भन्छ यो हाम्रो एयरपोर्टमा फिर्ती सवारी हुनेछ, उहाँको स्वागतको लागि हामी किर्तिपुरदेखि आउनेछौँ।
किर्तिपुरबाट आउनु।
किर्तिपुरबाट
आज नारायण हिटी लानुहुन्छ कि निर्मल निवास लानुहुन्छ?
हामी स्वागत चाहिँ उहाँको नारायण निवास, नारायण दरबार लान्छौँ। सेकेन्ड उहाँ निर्मल निवासमा छोड्छौँ। आफ्नो पछि हामी सधैँ यस्तै हामी आन्दोलन गरेर उहाँको लागि हामी सधैँ लड्छौँ।
अनि हामी सधैँ यसरी लडिरहन्छौँ।
राष्ट्र त पुनर्स्थापना कहिले गराउनुहुन्छ त?
हजुर,
राष्ट्र त पुनर्स्थापना कहिले गराउनुहुन्छ?
अब हामी राष्ट्र पुनर्स्थापना हामी जनताहरूले गर्छौँ, राष्ट्रवादी नेपालीहरूले गर्छौँ।
हामी प्रयास गर्दैछौँ।
तपाईँ यो गणतन्त्रवादीहरू हामीले मान्दैनौँ। तपाईँ यो गणतन्त्रवादी भन्नाले अहिलेको हाम्रो सेरे, केपी, प्रचण्ड अनि यो हाम्रो के भन्छ अहिले राष्ट्रसभाका जति पनि कार्यकर्ताहरू यहाँबाट उठेका अमेरिकन मेसिनरी, युरोपियन मेसिनरीबाट चलाएका यिनीहरूको हामी जान्दैनौँ। यिनीहरू कोही पनि जान्दैनौँ। हामी ज्ञानेन्द्र सरकार बाहेक अरूलाई कसलाई मान्दैनौँ, उहाँलाई मात्रै मान्छौँ। यिनीहरू सबै भ्रष्ट र गणतन्त्रका यिनीहरू मेसिनरीहरू, अमेरिकन मेसिनरी, युरोपियन मेसिनरी उहाँहरूलाई मान्दैनौँ।
अब एउटा राजा किन चाहियो भन्छ नि, राजा किन चाहियो भने अस्ति यस्तो भीषण परिस्थिति हुँदाखेरि राष्ट्रपति भएर लुक्न लाने, उनले राष्ट्रपतिले जे पनि गर्छ सेनै पठाएर काम गरे सबलाई क्षति हुँदैछ भने भए आर्मीले गर्दैन, गर्छ नि। अब यस्तो राष्ट्रपति लङ्ला बुढो, अब यहाँ यत्रो मान्छे कति परिरहेको छ, ऊ लुकेर बस्ने गएर अब त्यो काम लाग्यो त, त्यो लुक्नलाई हामीले त्यसलाई बनाएको। यदि यो ठाउँमा राजा भएको भए ए भन्ने बित्तिकै न त्यो सेरेले कुटाइ खान्थ्यो न केही हुन्थ्यो, सब आफ्नो ठाउँमा हुन्थ्यो होइन। त्यसको पावर छ त, मुसास लुके जस्तो किन लुक्न गएको होइन? त्यो अहिलेको राजा त्यो हो होइन। त्यसले त्यत्रो भएको बेलामा आर्मी पठाएर ल यस्तो गर, ल यसो गर, मान्छेहरूलाई क्षति नपुऱ्याउ, सबलाई घर पठाइदियो, कति लगाइदियो, त्यति एउटा कुरा गरिदियो भए के क्षति हुन्थ्यो?
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ दुर्गा प्रसाई पनि राजाको स्वागतको निम्ति निस्किसकेको दृश्य हो, देख्न सक्नुहुनेछ। निकै बाक्लो मात्रामा प्रहरी तैनात गरिएको छ भने दुर्गा प्रसाई सबैलाई हात हल्लाइरहनु भएको छ। विशेष गरी एयरपोर्टभित्रै गएर राजालाई स्वागत गरिसकेपछि अहिले एकदमै खुसी मुद्रामा सबैलाई हात हल्लाइरहेको दृश्य हो, देख्न सक्नुहुनेछ। निकै बाक्लो मात्रामा राजाको स्वागतको निम्ति शुभचिन्तक समर्थकहरू आइसकेका छन्, देख्न सक्नुहुनेछ। दुर्गा प्रसाई सबैलाई बोलाइरहेका छन् दुर्गा प्रसाई गाडीबाट। दर्शकवृन्द, देख्न सक्नुहुनेछ राजा ज्ञानेन्द्र शाह अगाडि गाडीमा गइसकेपछि दुर्गा प्रसाई अहिले पछाडि गाडीमा शुभचिन्तक समर्थकहरूलाई हात हल्लाइरहेका छन्। चाहियो चाहियो राजा चाहियो भनेर हजारौँ हजार शुभचिन्तक समर्थकहरू राजाको स्वागत गर्दै सडकमा हिँडिरहेका छन्। शुभचिन्तक समर्थकबाटै राजा ज्ञानेन्द्र शाह घेरामा परिसकेका छन्। उनको गाडीलाई अहिले शुभचिन्तक समर्थकहरूले घेरेर आशीर्वाद लिइरहेका छन्। निकै बाक्लो मात्रामा शुभचिन्तक समर्थकहरू आइरहेको दृश्य हो, तपाईँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, लाखौँ लाख मात्रामा राजाका शुभचिन्तकहरू चाहे हिँडेर होस् चाहे मोटरसाइकल र्यालीमा आउने क्रम जारी छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हजारौँ हजार मात्रामा आइसक्नु भएको छ।
आउने क्रम जारी छ। नेवारी पोसाक देखिन